जय मसीह सम्पूर्णलाई। आशा गर्छु सबैजना आरामै हुनुहुन्छ र म विश्वास गर्छु परमेश्वरले सम्पूर्णलाई आशिष र अनुग्रह दिनुभएको होस्। आज हामी बुझ्नेछौँ कि नयाँ करारमा चाहिँ प्रभु येशूलाई चाहिँ प्रधान पुजारीको नामले पनि हामीले चिन्छौँ, किनकि प्रभुले भन्नुभएको छ, किनकि पहिलेदेखि नै उहाँलाई चाहिँ प्रधान पुजारीको रूपमा चाहिँ चुनिएको थियो है। किनकि हामी हेर्दछौँ कि पुरानो करारमा कतिलाई प्रभुले प्रधान पुजारीको रूपमा चाहिँ प्रभुले स्थापित गर्नुभएको छ है। तिमी चाहिँ यो पुजारी गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ। तर वास्तवमा मेन हाम्रो प्रधान पुजारी चाहिँ प्रभु हुनुहुन्थ्यो। हामीले यो एकदम बुझ्न एकदम जरुरी हुन्छ है। मेन हाम्रो चाहिँ प्रभु हुनुहुन्थ्यो, किनकि उहाँले नै आदेश अनुसार, उहाँको आदेश अनुसार हामीले सबै काम गरेका थियौँ है। उहाँका पुजारीहरूले पनि त्यस्तै काम गर्थे जस्तो परमप्रभुले भन्नुहुन्थ्यो, किनकि प्रधान पुजारी नै मेन परमप्रभु हुनुहुन्थ्यो भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। किनकि यो चाहिँ पुरानो करारमा मानिसहरूले बिर्सिँदै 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 आएर चाहिँ लास्टमा चाहिँ प्रभुले चाहिँ अब यो हुँदैन, अब चाहिँ म यिनीहरूसँग एउटा नयाँ करारको हिसाबले चाहिँ म यिनीहरूसँग प्रधान पुजारीको रूपमा चाहिँ म आउँछु भनेर चाहिँ प्रभुले यो सिकाउनको लागि चाहिँ स्वयं प्रभुले के भन्नुभयो भनेपछि म चाहिँ तिनीहरूसँग एउटा नयाँ करारको हिसाबमा तिमीलाई प्रधान पुजारीकोमा एउटा यस्तो तरिकाले चिनाउँछु भनेर चाहिँ प्रभुले भन्नुभएको छ। त्यस्तै गरी के भन्नुभएको छ भनेपछि त्यसै गरी परमप्रभुले भन्नुहुन्छ नि त, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापन गर्नेछु भनेर जब भन्नुभएको छ नि त, जो नयाँ करार, जो पुरानो करारमा चाहिँ अब सबै कुरालाई चाहिँ ती पुजारीले पनि परमप्रभुको आज्ञालाई चाहिँ मानेका थिएनन्। जुन परमप्रभुको मेन पुजारीहरूको जुन कुराहरू प्रभुले सिकाउनु भएको थियो नि, त्यो बिर्सिँदै बिर्सिँदै गएको के कारणले भनेपछि अब तिनीहरूलाई चाहिँ मृत्युले चाहिँ अनन्त जीवनको लागि तिनीहरू थिएनन्, तिनीहरू चाहिँ मृत्युको मुखमा जानै पर्थ्यो तिनीहरू चाहिँ होइन। तिनीहरूको लामो आयु चाहिँ लामो थिएन, जुन प्रभुले तिनीहरूलाई दिनुभएको थियो नि त्यो चाहिँ आयु तिनीहरूको थिएन, किनकि तिनीहरूको जीवनमा पापको कामहरू धेरै भइसकेको थियो। हामी धेरै पापको कामहरू भइसकेको थियो, त्यसैले तिनीहरूको जीवनमा नि पुजारीको पद चाहिँ धेरै लामोसम्म थिएन। त्यसैले प्रभुले एउटा कुरा चाहिँ सोच्नु भयो भनेपछि यिनीहरूलाई चाहिँ थाहा थिएन होला कि येशू मात्रै एउटा प्रभु हुनुहुन्छ जसले चाहिँ आफ्नो जीवनलाई सबै कुरालाई चाहिँ एउटा मात्रै प्रधान पुजारी हुनुहुन्छ भनेर चाहिँ त्यो चाहिँ बिर्सिएका थिए। त्यही भएर पुरानोलाई र अनि नयाँलाई चाहिँ डिफ्रेन्ट तरिकाको चाहिँ यसमा चाहिँ प्रभुले भन्नुभएको चाहिँ हामी यर्मियाको पुस्तकलाई हामी हेर्छौँ। यर्मियाको पुस्तकमा हामीले हेऱ्यौँ भने चाहिँ त्यसमा चाहिँ हाम्रो यो श्लोकहरू लेखिएको छ। यर्मियाको हामी 31को हामी 31मा हेर्नेछौँ है। 31को 31मा हेर्नेछौँ। यसै गरी प्रभुले भन्नुहुन्छ 31मा, परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापन गर्नेछु भनेर प्रभुले भन्नुहुन्छ। जुन कुरा परमप्रभुले यर्मियाको पुस्तकमा अगमवाणी गर्नुभएको थियो, ती दिन के परमप्रभु भन्नुहुन्छ, ती दिन आउनेछन् जब इजरायलको घरानासँग र यहुदाको घरानासँग म एउटा नयाँ करार स्थापना गर्नेछु। हामी र अनि 34मा के भन्नुहुन्छ, परमप्रभुलाई चिनेर परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्, परमप्रभु भन्नुहुन्छ, किनकि तिनीहरूका अपराधहरू म क्षमा गर्नेछु र म तिनीहरूका पाप फेरि कहिले सम्झिने छैन। परमप्रभुले यसो भन्नुहुन्छ। किन? किनकि सानादेखि ठुलासम्म भनेपछि आज यो विश्वको पल्लो छेउदेखि जहाँ पृथ्वी सकिन्छ त्यहाँसम्म येशूलाई नचिन्ने कोही पनि छैनन्, कोही छैनन्। येशू मेरो मुक्तिदाता हो भनेर जसले पनि ग्रहण गरेको छ, प्रभुले उहाँका पापहरू सबै प्रभुले के भन्नुहुन्छ, क्षमा गरिदिनु भएको छ। आमेन। आज नयाँ करारमा, यो पुरानो करारमा चाहिँ पहिले प्रभुले भन्नुभएको छ, हामी जस्तै नयाँ करारमा पनि हामीले हेर्नेछौँ।
हिब्रूको किताबमा पनि हामीले यो कुरा पाउनेछौँ है। जस्तै गरी हिब्रूको किताबमा हामीले यो पढ्यौँ भने हिब्रूको 8मा हमको 8:1मा यो लेखिएको छ हिब्रूको किताबमा, अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। आमेन। आज हामीले यो बुझ्न एकदम जरुरी हुन्छ कि मेन हाम्रो प्रधान पुजारी चाहिँ को हुनुहुन्छ त? येशू हुनुहुन्छ। हामी जसको बाटोमा हामी हिँडेका छौँ, जसको रायमा हामी हिँडेका छौँ, जसको नीतिनिवाजमा हामी हिँडेका छौँ, जसको हामी वचनमा हामी हिँडेका छौँ। प्रभुले भन्नुहुन्छ, तिमीहरूले प्रभुको वचनमाथि हिँड्यौ भने नि तिमीहरूको कुनै पनि काम असफल हुँदैन। तर हामी के हुन पर्यो? अटल हुन पर्यो। केमा? वचनमा। वचन मनन गर्ने, वचनमा अडिएर बस्ने, वचनमा सबै कुरालाई फलो गर्ने व्यक्ति कहिले पनि दुःख र कष्टमा परेको हुँदैन मेरा प्रियहरू। त्यसैले अनि पुरानो करारमा चाहिँ जब वचनमा तिनीहरू अडिएनन्, परमेश्वरको कुराहरूलाई तिनीहरूले ध्यान दिएनन्, जुन वचनहरू थियो नि त्यो वचनहरू चाहिँ तिनीहरूले चाहिँ पालना गरेनन्, जब तिनीहरूले चाहिँ आफ्नो कुरालाई कुनैले पनि।